नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, देशमा अहिले राजनैतिक गठबन्धन भन्ने शब्द अलि धेरै नै चर्चामा आउने गरेको छ। यता वाम गठबन्धन बन्दै गर्दा र नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति एकीकृत भएर चुनावी तालमेल गर्दै गर्दा र चुनाव पश्चातको अब पार्टी एकतासम्मको कुरा गरिरहँदा यता कङ्ग्रेसले फेरि लोकतान्त्रिक गठबन्धन तयार गर्ने जुन प्रक्रिया अगाडि बढाएको छ त्यसमा कतै कतै असफल देखिएको छ। तराई केन्द्रित दलहरू उसको नजिक आउनका लागि ठुला डिमान्ड राखिरहेका छन्। यद्यपि यता राप्रपाले भने अब माओवादीले सरकार छोडे कङ्ग्रेसलाई आफूले साथ दिने बताइरहेका छन्। यो अवस्थामा अब वाम एकतामा नजोडिएका अन्य वाम शक्तिहरूले यस घटनालाई कसरी हेरिराखेका छन् भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको यो कुराकानीको क्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा मालेका पोलिट ब्युरो सदस्य पुण्य गौतम। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ पुण्यजी।
धन्यवाद।
पुण्यजी, अहिले जुन देशमा अहिले जुन वाम एकताको विषय पहिला गरौँ, वाम एकताको कुरा जसरी अगाडि बढिराखेको छ नि, त्यसमा तपाईँहरूको धारणा चाहिँ के हो? नेकपा मालेको धारणा के हो?
हेर्नुहोस्, नेपालमा धेरै समय अगाडिदेखि हामीले भन्दै आएको कुरा के भने सम्पूर्ण वामपन्थी, राष्ट्रवादी र क्रान्तिकारी शक्तिहरू गोलबद्ध भएर नेपालको शान्ति, स्थिरता र विकासको निम्ति कन्ट्रिब्युसन गर्नुपर्छ र नेकपा माले त्यसमा मसक्क आँटेर लाग्छ। हामीले जे जे गर्नुपर्छ त्यो कुरा गर्नको निम्ति तयार छौँ भनेर हामीले बारम्बार रिपिटेडली भनिआएको कुरा यहाँहरूको मिडियामा पनि जगजाहेर छ र यो कुरा हुनुपर्थ्यो। तर वामपन्थी तालमेल गर्दै गर्दाखेरि सबै खाले वामपन्थी देशभक्त क्रान्तिकारी शक्तिहरूलाई गोलबन्द गरेर कसैलाई पनि चिणाउने गरी होइन, कसैलाई पनि मार्जिनलाइज गर्ने गरी होइन, कसैलाई पनि समाप्त पार्ने गरी होइन, वास्तवमै भन्ने हो भने नेपालको संविधान कार्यान्वयन गर्ने र यो संविधानलाई अझ प्रगतिशील दिशातर्फ अगाडि बढाउने, नेपाली जनताको खाना नाना र छानाको समस्या समाधान गर्नको निम्ति वास्तवमा ध्रुवीकरण जरुरी थियो, जरुरी छ र यसलाई यो अझै अधुरो छ, यसको स्क्रिप्ट अधुरो छ, यसलाई फुल टेक्स्टमा, यसलाई सम्पूर्ण रूपमा सफलीभूत बनाउनको निम्ति नेकपा माले, नेमकिपा, राष्ट्रिय जनमोर्चा लगायतका वामपन्थी देशभक्त शक्तिहरूलाई यसमा इन्टिग्रेटेड गर्नु, गोलबन्द गर्नु जरुरी छ।
अब त्यसो भए नेकपा माले चाहिँ के भयो भने चाहिँ गठबन्धनमा जाने त?
होइन, अब यसमा सिधा सिधा कुरा छ। हामीले के भनिरहेका छौँ भने वास्तवमा चुनावी तालमेल र यो पार्टी युनिफिकेसनलाई फरक ढङ्गले हेर्नुपर्छ। चुनावी गठबन्धन भनेको वास्तवमा भन्ने हो भने बहुमत पुर्याएर वामपन्थीहरूले शासन सत्तामा आफ्नो अधिकार स्थापित गर्ने एउटा मिसन हो र पार्टी युनिटी भनेको आइडियोलोजिकल वास्तवमा डिफरहरू घटाउँदै वास्तवमा हामीले सैद्धान्तिक मुद्दाहरूलाई मिलाउँदै पार्टी युनिटी गरेर सबै खाले देशमा छरिएर रहेका वामपन्थी शक्तिहरूलाई गोलबन्द गरेर एउटै रातो झन्डा मुनि ल्याएर देशको शान्ति, स्थिरता, विकासको निम्ति एउटा बाटो खोल्ने बृहत अभियान हो। त्यो अलिकति ढिलाइ हुन सक्छ, त्यसले एउटा धैर्यताको कोर्स लिन सक्छ। हामीले त्यसमा फुकी फुकी पाइला चाल्नुपर्ने हुन्छ, तातै खाउँ जल्दै मरौँ जस्तो रातारात ओभरनाइट वामपन्थी एकता आजै गरिदिउँ, आजै कमिटीहरू ल्याएर मिलाउँ त्यस्तो खालको भद्दा किसिमको सोचाइले पनि हुँदैन। यसमा अलिकति धैर्यता चाहिन्छ, विचार मिल्नुपर्छ, विचारको विषयमा नेगोसिएसन गर्नुपर्छ। कसैले बहुदलीय जनवाद भनिरहेका छन्, कसैले 21st सेन्चुरीको जनवाद भनिरहेका छन्, कसैले समाजवाद भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि यी सबै शक्तिहरूले आइडियोलोजिकल डिफरहरू घटाउँदै एउटा मध्यबिन्दु खोजेर वास्तवमा भन्ने हो भने नेपालमा एउटै लेफ्ट सेन्टर बनाउनु जरुरी छ भन्ने आवश्यकता बोधलाई हामीले महसुस गर्नुपर्छ।
भनेको अझै पनि मैले उत्तर पाइनँ, के हो, के के भयो भने चाहिँ जाने नेकपा माले वाम एकतामा?
होइन, वास्तवमा भन्ने हो भने यसलाई अहिले अब कुनै कुनै पानी मुन्डो मुन्डो बुद्धि भने जस्तो आफ्नो तरिकाले इन्टरप्रिटेसन गर्ने व्यक्तिहरूको कुनै कमी पाउनुहुन्न। त्यसकारण राजनीतिक पण्डितहरूले कसरी भनिरहेका छन्, कसरी एनालाइसिस गरेका छन्, कसरी इन्टरप्रिटेसन गरेका छन् त्यस विषयमा नजाउँ। हामी यति मात्र यहाँलाई निवेदन गर्न चाहन्छौँ कि वास्तवमा यो लाखौँ श्रोताहरूले यसलाई टेलिभिजनमा हेर्नु भएको छ, भोलि युट्युब मार्फत संसारभरि यसलाई हेर्नुहुनेछ। वास्तवमा मैले एकदमै सफा सफा दिमागले यहाँलाई के कुरा निवेदन गर्नुपर्छ शिवजी भने वास्तवमा नेकपा माले हर हमेसा वामपन्थी र राष्ट्रवादीहरूको एकता ध्रुवीकरणको पक्षमा छ। हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। हामी यसमा रिजिड छैनौँ र हामीले भन्न खोजेको कुरा कति मात्रै हो भने अहिले वास्तवमा यसलाई वामपन्थी तालमेलको मौसमको रूपमा बुझौँ, वामपन्थी तालमेललाई एउटा लजिकल इन्डिङमा पुर्याउँ, वामपन्थीहरू सम्पूर्ण रूपमा गोलबन्द हुने कोसिस गरौँ। त्यसपछिको कोर्स भनेको वास्तवमा पार्टी युनिटीको निम्ति त सैद्धान्तिक कुराहरू मिलाउनु पर्छ। सबै कुरो हो। उही तपाईँको एउटा विनय रावलको कविता छ, तिमी मलाई आफू जस्तै बनाऊ भने जस्तै कसैको अगाडि गएर नाक रगड्ने, न्युरिमुन्टी नगर्ने, तोम शरणम गर्ने, उसको अगाडि सरेन्डर गर्ने कुरा हुँदैन। वास्तवमा सैद्धान्तिक मध्यबिन्दु खोजेर एकताको पक्षमा जानुपर्छ। अहिलेको लागि वास्तवमा चुनावी एकता तालमेल जरुरी छ।
मैले अब यो इन्डाइरेक्टली हाम्रो दर्शकहरूले कति बुझे, म यसलाई थोरै डाइरेक्ट बनाउने प्रयत्न गर्छु।
ओके, हुन्छ।
नेकपा माले चाहिँ यो गठबन्धनबाट औपचारिक रूपमा निम्ता आइदियोस् र हामीलाई चाहिँ ल तपाईँहरू पनि गठबन्धनमा आउनुहोस् भनोस् भन्ने समयको प्रतीक्षा गर्दै हुनुहुन्छ, म सही छु?
होइन, वास्तवमा हामीलाई कुनै न कुनै कोडबाट आह्वान गरिएको छ। त्यो आह्वान कति सिरियस छ, कति ग्राभिटीमा छ र वास्तवमा हामीले कति त्यसलाई अप्रिसिएट गर्नुपर्छ भन्ने कुरा हाम्रो होला, हाम्रो भित्रभित्रै नेगोसिएसन चलेको हुनसक्छ, यो कुरा म इन्कार गर्दिनँ। तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा यो नेगोसिएसन हुँदाखेरि प्रमुख नेताहरूलाई उहाँहरूको इलेक्सन कन्स्टिट्युन्सीमा, उहाँहरूको निर्वाचन क्षेत्रमा उहाँहरूलाई साझा उम्मेद्वारको रूपमा उठाउने, उहाँहरूलाई जिताउने, देशैभरि वामपन्थीहरूको एलायन्स गरेर एउटा चुनावी भिक्ट्री गर्ने, सके 2/3 मेजोरिटी अर्थात् ओभरवेल्मिङ मेजोरिटीको पक्षमा जाने, होइन भने पनि एकदम शानदार खालको बहुमत हासिल गरेर नेपाली जनताको एउटै लेफ्ट शक्ति हुनुपर्छ भन्ने जुन नेपाली जनताको चाहना छ, पुष्पलालको सपना छ, त्यसलाई त्यो अधुरो सपनालाई पुरा गर्ने र वास्तवमा जनताले एकीकृत कम्युनिस्ट आन्दोलन फलेको फुलेको फस्टाएको हेर्न चाहन्छन्, त्यो कुरालाई पुरा गर्नुपर्छ। मलाई त एउटा कुरा भन्ने मौका दिनुहोस्, तपाईँलाई पनि थाहा छ, एकजना प्रसिद्ध विद्वान हुनुहुन्छ जसले संसारभरि धेरै महत्त्वपूर्ण कृतिहरू प्रकाशित गर्नुभएको छ, नोम चम्स्की, अन्डरस्ट्यान्डिङ पावर जस्तो महत्त्वपूर्ण किताब पनि उहाँले लेख्नुभएको छ। जस्तो उहाँले क्युबाली क्रान्तिको विषयमा इन्टरप्रिटेसन गर्दा के भन्नुभएको थियो भने वास्तवमा क्युबाले जहिलेसुकै पनि फिडेल क्यास्ट्रो जस्तो लेजेन्डरी नेताको अम्ब्रेला मुनि बसेर एकीकृत क्युबाली कम्युनिस्ट आन्दोलनलाई ग्लोरिफाइड गरेर क्युबाको मुहार फेरे भन्नुभएको थियो। अहिले चाइना हेर्नुहोस् अथवा संसारका हर कुनै राष्ट्रवादी सरकारहरू हेर्नुहोस्, क्रान्तिकारी सरकारहरू हेर्नुहोस्, उनीहरू जुटेर होइन फुटेर सबै वाम एक ठाउँ जस्तो सबै कम्युनिस्टहरू एकै ध्रुवमा आएर देश र जनताको मुहार फेर्ने कुरोमा मसक्कै आँटेर लागेका छन्। त्यसबाट हामीले सिक्नु जरुरी छ।
भनेको तपाईँहरूलाई आएको निम्ता, म फेरि विषयमै फर्केँ, तपाईँहरूलाई आएको निम्ता चाहिँ त्यति गरुङ्गो तरिकाले आएन भन्न खोज्नु भएको हो?
अब हेर्नुहोस्, हाम्रो गाउँघरतिर भनाइ छ, नडाकेको निम्तामा जानु हुँदैन। अझ कतिले त के पनि भन्छन् भने ढाँटको निम्तो खाइ पत्याउनु भने जस्तो। अब हामी ढाँटको निम्तो भन्न त चाहँदैनौँ, त्यसलाई त्यो ढङ्गले विकृत पनि गर्नु हुँदैन, मिसइन्टरप्रिटेसन पनि गर्नु हुँदैन। यति तपाईँलाई निवेदन गरौँ शिवजी, हामी वास्तवमै अब व्यवस्थित ढङ्गले छलफलमा डाकिनुपर्छ, सम्मानजनक स्पेस दिनुपर्छ, सबै खाले शक्तिहरूको हैसियतलाई सम्बोधन गर्नुपर्छ। हामीले पनि घाँटी हेरेर हात लिनुपर्छ। हामीले धेरै ठुलो आफ्नो औकातभन्दा धेरै ठुलो डिमान्ड पनि तेर्साउनु हुँदैन। हामीले यो दे त्यो दे, अब देउसी भैलो शैलीमा धेरै दक्षिणा मागे जस्तो, धेरै भिक्षा मागे जस्तो पनि गर्नु हुँदैन। वास्तवमा हामीले त्यो कुनै भिक्षा दान गर्ने कुरा पनि होइन, कसैले निगाह गर्ने कुरा पनि होइन। यो स्वाभाविक हकदारी हो जसको प्रभाव जहाँ छ, लेफ्टिस्टहरूको प्रभावको आधारमा वास्तवमा यो एउटा के पनि हो भने यो शक्तिको प्रदर्शनको उग्र लालसा पनि होइन। वास्तवमा भन्ने हो भने यो भनेको एउटा नेपालको लेफ्ट मुभमेन्टलाई वास्तवमै छरिएर रहेको शक्तिलाई एकीकृत गर्ने यदि यो मिसन हो भने यो हेर्न बाँकी छ। हेर्नुहोस्, यो धेरै कुराहरू यसको पाटा पक्षको विषयमा हामीले इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ। यसको विषयमा धेरै हामीले अहिले खनखुत्रो नगरौँ, तर तपाईँलाई यति कुरा भनौँ कि यस विषयमा हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ, सोचिरहेका छौँ। र यो लेफ्ट ध्रुवीकरण भन्नुहोस् अथवा अहिले चुनावी तालमेल यो जरुरी छ। र डेमोक्रेटहरूले पनि त आखिर फन्ड खोलेका छन् नि त। जब वामपन्थीहरूले एकताको फायरिङ खोले, त्यसको जवाफी फायरिङको रूपमा नेपाली काङ्ग्रेस खुदैले पनि आफ्ना लाइक माइन्डेड पार्टीहरू, दक्षिणपन्थी शक्तिहरूलाई गोलबन्द गर्ने गरी जस्तो तपाईँले देखिरहनु भएको छ, राप्रपा, राजपा लगायतको अब सङ्घीय समाजवादी फोरम ऊ चाहिँ अलिकति त्यो किताबमा विजातीय जस्तो देखिएको छ। यस्ता तमाम खाले दक्षिणपन्थी शक्तिहरूलाई उसले गोलबन्द गरेर वामपन्थीहरूलाई चुनौती दिने कुरा सोचिरहेको बेलामा हामीले पनि पुराका पुरा तयारी साथ जानुपर्छ। अब स्याल मार्नको निम्ति कहिलेकाहीँ बाघको अस्त्र पनि बोक्नुपर्ने हुन्छ।
ठिक ठिक छ। अब तपाईँहरूको नेगोसिएसन पोइन्ट चाहिँ के हुनसक्छ? यदि यो औपचारिक रूपमा तपाईँहरूलाई भने जस्तो सम्मान दिएर बैठकमा बोलाइयो भने के के बुँदामा नेगोसिएसन हुनसक्छ? कहाँसम्म आइपुग्नुहुन्छ तपाईँ?
होइन, हामीले केही कुरा त राखेका छौँ, तपाईँलाई यति निवेदन गरौँ। हाम्रो पर्सिदेखि पोलिट ब्युरोको बैठक पनि सुरु हुँदैछ औपचारिक रूपमा, त्यसमा पनि छलफल होला। अब निर्वाचन पनि नजिकिएको छ, 5 गते त हामीले मनोनयन दर्ता गर्नु छ, अब 29 गते त समानुपातिक सूची पनि बुझाउनु छ। त्यस कारणले गर्दाखेरि अब अहिले एकदम थाल खाउँ कि भात खाउँको अवस्थामा हामी छैनौँ, रोजी छाडीको स्थितिमा छैनौँ। यति कुरा कि हाम्रो धेरै ठुलो डिमान्ड छैन। हामी यति कुरा भन्छौँ कि हामीले कमसेकम नेकपा मालेलाई एक दर्जन सिटहरूमा प्रत्यक्ष निर्वाचनमा छोडियोस्। त्यो अनुसार यो चाहिँ हामीले सङ्घीय संसदको कुरा गरिरहेका छौँ, त्यही अनुसार डबल अर्थात् 24वटा सिट प्रदेशमा छोडियोस्। त्यसपछि हामीले पनि देशैव्यापी रूपमा यो वामपन्थी तालमेल, यो ध्रुवीकरणलाई सहयोग गर्नेछौँ। हाम्रो मान्यता, हाम्रो मत अहिले स्पष्ट रूपमा, दह्रो खरो रूपमा यही छ।
ठिक छ। अब यो वाम तालमेल जसरी भइराखेको छ यसको दीर्घकालीनता कतिको देख्नुहुन्छ तपाईँ?
होइन, अब दीर्घकालीन हिसाबले यसलाई सफलीभूत बनाउनु पर्ने दायित्व चाहिँ हामी सबैको काममा आएको छ। अब हामी पनि त्यसको स्टेक होल्डर भइदिएको भए यसलाई म अझ आधिकारिक रूपमा इन्टरप्रिटेसन गर्न सक्थेँ, व्याख्या विश्लेषण गर्न सक्थेँ, यसको अथेन्टिसिटीको विषयमा तपाईँसँग निवेदन गर्न सक्थेँ। म यति कुरा भनौँ कि यदि यो वास्तवमै सबै खाले राष्ट्रवादी देशभक्त शक्तिहरूलाई, वामपन्थी शक्तिहरूलाई एउटै छातामुनि ल्याएर चुनावी हिसाबले भिक्ट्री गर्ने उद्देश्य हुन्थ्यो भने र छ भने अहिले पनि केही ढिलो भएको छैन, 2-3 दिनमा यो कुरा टुङ्ग्याइहालौँ। हाम्रो भनाइ यही हो।
भनेको अब एउटा बाहिर बस्ने शक्तिले पनि त त्यसको मूल्याङ्कन गर्न सक्छ नि त। तपाईँ त धेरै ठाउँमा राजनैतिक रूपमा विश्लेषण गरेर पनि हिँड्नुहुन्छ। यो घटनालाई विश्लेषण गर्दाखेरि यसको दीर्घकालीनता, यसको आधार कतिको बलियो देखिन्छ अथवा के देख्नुहुन्छ तपाईँ?
तेल नहेर्नु तेलको धार हेर्नु भन्छ नि, मर्निङ सोच the day भने जस्तो। अब प्रारम्भिक झलक हेर्दा चाहिँ यसमा निराश भइहाल्नुपर्ने अवस्था छैन। वास्तवमा आशावादी भए हुन्छ, यो राम्रै हो, यो गठबन्धन हुनुपर्छ। वास्तवमा गठबन्धनकर्ताहरूले पनि एउटा आत्मविश्वास देखाएका छन्, उनीहरूले भनिरहेका छन् कि हामी मेजोरिटी होल्ड गर्छौँ, हामी बहुमत ल्याएर नेपाली जनताको सेवा गर्नको निम्ति तयार छौँ भन्ने उनीहरूले कमिटमेन्ट गरिसकेपछि त्यसको विषयमा हामीले धेरै टाउको दुखाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। तर यति कुरा शिवजी भनौँ कि तपाईँको माउन्टेन टेलिभिजन जस्तो प्रसिद्ध मिडिया मार्फत मैले यो कुरा निवेदन गर्नै पर्छ। वास्तवमा वामपन्थी एकता भनेको सत्ता र भत्ताको निम्ति होइन, देश र जनताको सेवाको निम्ति, वास्तवमा एउटा स्थिर सरकार, स्टेबल गभर्मेन्ट दिनको लागि। नेपाल त हैरान छ नि, नेपाली जनतालाई हामीले धेरै सताएका छौँ। 5-5, 6-6 महिनामा मन्त्रीमण्डल फेरिएको छ, फेरिएको फेरिएछ, संसदमा सांसदहरू धेरै।
होइन, यो तपाईँले भनिराखेको विषय, यो स्टेबल, यो अगाडिसम्म जानुपर्छ भन्ने विषय, यो सकारात्मक छ भन्ने विषय तालमेलसम्मको हो या एकताको पनि विषय कुरा गर्दै हुनुहुन्छ?
होइन, वास्तवमा यो तालमेल हुँदै युनिटीतर्फ जानुपर्छ। जस्तो हामीले संसारका विभिन्न देश,
युनिटी हुँदाखेरि त यसको ग्राभिटी गह्रुङ्गो हुनु पर्यो, यसको जग बलियो हुनु पर्यो। यो आजसम्म हरेक दिन बिहान बिहान एकअर्कालाई गाली गरेर राखेका नेताहरू त्यो पछाडि पनि पार्टीभित्र अन्तर्गुटका कारण पिल्सिएका यी राजनीतिक दलहरू अब कति समयसम्म सँगै रहन सक्छन् भन्ने देख्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, यो वाम एकता भनेको अहिलेको लागि ढुङ्गाको अक्षर हो, स्वर्ण अक्षर हो। इतिहासमा स्वर्ण अक्षरले लेखियो भनेर फुर्किहाल्नुपर्ने, मिठाई बाँडिहाल्नुपर्ने अवस्था पनि छैन। तपाईँले भने जस्तो एउटा विज्ञापनमा हामी सुनिरहेका छौँ नि, जग बलियो भएन घर बलियो हुन्छ। हो, जग हाल्नु पर्यो पहिला, पिल्लर राम्रो बनाउनु पर्यो। त्यस कारणले गर्दा हामी पनि के भनिरहेका छौँ भने हतार नगरौँ, बिस्तारै बिस्तारै जग हालौँ। अहिलेको समयमा चुनावी तालमेल गरौँ, यसलाई दीर्घकालीन रूपमा लानुपर्छ। किनभने अब दक्षिणपन्थी ध्रुवीकरण पनि तीव्र रूपमा सुरु भएको छ। वास्तवमा वामपन्थी ध्रुवीकरणलाई चुनौती दिँदै उनीहरूले पनि एउटा झाँसा दिइरहेका छन् बहुमतको। त्यस कारणले गर्दाखेरि यसलाई हामीले प्रतिपक्षलाई पनि कमजोर देख्नु हुँदैन। हो, हामी भनौँला कि वास्तवमा अहिले लोकतान्त्रिक गठबन्धन भनेको सोकल्ड डेमोक्रेटिक गठबन्धन कागजी बाघ हो, पेपर टाइगर हो भनेर हामीले यसरी आत्मरति लिन सकौँला। वास्तवमा त्यो रियल रूपमा पेपर टाइगर बनाउनको निम्ति र हामी असली बाघ भएर निस्किनको निम्ति, बाघ गर्जन गर्नको निम्ति हामीले त सबै खाले वामपन्थीलाई ध्रुवीकृत गर्नुपर्ने ऐतिहासिक दायित्व र त्यो मिसन पुरा गर्नु पर्यो नि त।
अब उनीहरू एउटै मात्र लेफ्ट पार्टी बनाउने, कम्युनिस्ट पार्टी बनाउने भनेर लागिराखेका छन्। यो अवस्थामा माओवादी टुकबाट टुक्रिएको किरण वैद्य बाहिरै हुनुहुन्छ, विप्लवजी बाहिरै हुनुहुन्छ, तपाईँहरू बाहिरै हुनुहुन्छ, उहाँहरू आउने सम्भावना त देखिँदैन। किरणजी र विप्लवजी र किरणजी, यो अवस्थामा एउटै वाम पार्टी बनाउन नेपालमा कतिको सम्भव छ जस्तो लाग्छ?
हेर्नुहोस्, महानदी बन्नको निम्ति विभिन्न खरे नदीहरू मिसिनुपर्छ। एकले थुकीमा सुकी, सयले थुकीमा नदी भन्ने एउटा नेपाली बुढापाकाहरूको उखानमा पनि हामीले हृदयङ्गम गर्नुपर्छ। वास्तवमा भन्ने भने नेपालको शान्ति, आर्थिक शान्ति, स्थिरता र विकासको निम्ति, नेपालको सामाजिक आर्थिक राजनीतिक विकासको निम्ति सबैले काँधमा काँध, हातमा हात मिलाएर अगाडि बढ्नुपर्ने जरुरी छ र यति बेला ऐक्यबद्ध ढङ्गले हामी अगाडि बढेनौँ, सोलिडारिटी देखाएनौँ, आइडियोलोजिकल रूपमा हामीले डिफ्रेन्सेसहरू घटाएर वास्तवमा लेफ्ट युनिटी गरेनौँ भने अब आजसम्म त हामीलाई घर साङ्लोले सताएको छ, भोलि वन साङ्लोले सताउने निश्चित छ। त्यस कारणले गर्दाखेरि अब तपाईँले यति कुरा म निवेदन गर्न चाहन्छु, वास्तवमा भन्ने हो भने आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भने जस्तो हामीले पटक पटक पाएका 52 ठक्कर 53 घुस्साबाट पाठ सिकेर हामी धुलो टकटकाउँदै उठ्नु जरुरी छ। हामी कसैको गिनीपिग होइनौँ, हामी कसैको प्रयोगशालामा गएर आफूलाई प्रयोग गर्ने पक्षमा पनि छैनौँ। वास्तवमा लेफ्ट शक्ति भनेको तपाईँले गुणात्मक र सैद्धान्तिक रूपमा हेर्नुपर्छ। वास्तवमा त्यो आकारमा कति ठुलो छ, प्रकारमा कति ठुलो छ, त्यसको टाउको कति छ, त्यो सङ्ख्याको आधारमा यदि तपाईँले इन्टरप्रिटेसन गर्नुभयो भने वास्तवमा त्यो बुर्जुवा शैली हुन्छ, त्यो पुँजीवादी शैली हुन्छ, न्यू लिबरलिजमको आधारमा हामीले त्यो भनिरहेका भन्ने हुन्छ। र अब तपाईँलाई यति कुरा भनौँ कि दुनियाँ रङ्गिन छ, भोज गर खाउ पिउ मोज गर भन्ने मान्यताको आधारमा लेफ्ट ध्रुवीकरण हुने होइन कि समाज र देशको मुहार फेर्नको निम्ति, देशको काँचोली फेर्नको निम्ति, देशमा नयाँ खाले सूर्योदयको उद्भव गराउनको निम्ति यसको पक्षमा हामी अगाडि बढ्नुपर्छ।
ठिक छ। यसमा तपाईँ यो जुन गठबन्धन भइराखेको छ, यो मैले एकातिरको मात्र भनिराखेको छैन, लोकतान्त्रिक गठबन्धनलाई नै हेरौँ। तपाईँले भनेको दक्षिणपन्थी गठबन्धन र यता वाम गठबन्धन, यो दुवै अवस्थामा हेर्दाखेरि यसमा क्षणिक स्वार्थ अलिक बढी देख्नुहुन्न त?
होइन, अब हेर्नुहोस्, मलाई एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग याद आयो क्या। एकताका जुलु इन्काथा फ्रिडम पार्टी भन्ने एउटा महत्त्वपूर्ण सुथो पुथुलोजीलाई वास्तवमा दक्षिण अफ्रिकाका एउटा लेजेन्डरी नेता, प्रजातान्त्रिक दुनियाँका मसिहा नेल्सन मण्डेलालाई आफ्नो गृहमन्त्री बनाएर शान्ति प्रक्रियालाई कम्प्लिट गरेको उदाहरण हामीले हेरिरहेका छौँ। त्यसकारणले गर्दाखेरि हाम्रो कतिपय व्यक्तिसँग मत नमिल्न सक्छ, तर 101 भेटरान देशभक्त शक्तिहरूलाई पनि हामीले वास्तवमा गोलबन्द गरेर यो कोर्सलाई कम्प्लिट गर्नुपर्छ, ड्यामेज कन्ट्रोल हुनबाट बचाउनुपर्छ। अहिले त तपाईँले देख्नुभयो नि त, एमाले स्थानीय चुनावमा आफूलाई सिङ्गल लार्जेस्ट पार्टीको रूपमा त स्थापित गर्यो। अब जुङ्गा नभए पनि कतिपय नेताहरू जुङ्गामा ताउ लगाउने कोसिस गरिरहनु भएको छ। वास्तवमा एब्सोल्युट मेजोरिटी हासिल गर्ने कुरामा त उत्सुक हो। त्यस कारणले गर्दाखेरि त्यो वियोगान्त, विलियम सेक्सपियरको वियोगान्त नाटक जस्तो, नाटकको पात्र जस्तो नियति नभोग्नको निम्ति सायद केपी ओलीले सबक सिकेका छन्। त्यो सबक सिकिसकेपछि हामीले पनि सबक सिकेका छौँ। हाम्रो आदरणीय महासचिव कमिटी सीपी मैनालीले पनि इतिहासबाट, उहाँ त हिजो मदनको पनि नेता, केपीको पनि नेता हो, नेताहरूको नेता, त्यस कारणले गर्दाखेरि उहाँले पनि पहल गरिरहनु भएको छ। र हामी यति कुरामा विश्वस्त हुनुपर्छ कि नेपाली कम्युनिस्ट आन्दोलनको गुरु ठानिएका कमरेड मोहन विक्रम सिंहदेखि मोहन वैद्य र अहिलेको ऊर्जावान नेता विप्लवदेखि सीपी मैनाली र केपी ओली, त्यसपछि अरू नेताहरू पनि एक ठाउँमा उभिएर अब सैद्धान्तिक डिफ्रेन्सेसहरू घटाएर, म यो भन्दिनँ कि वास्तवमा पार्टी एकता अहिले हुनुपर्छ, तत्काल हुनुपर्छ, पार्टी एकता फेरि सिद्धान्त नमिले पनि गरिहाल्नुपर्छ, एकता अहिलेको आवश्यकता हो भन्दै रोइ कराई गरेर छाती पिटी पिटी शक्तिको निम्ति एकता गर्ने प्रवृत्ति पनि ठिक होइन। तर वास्तवमा नेपाली जनताको म्यान्डेट के छ भने हामी युनाइटेड भएर युनिफिकेसन गर्नुपर्छ र हामीले वास्तवमा जुटेर नै, फुटेर होइन, जुटेर नै हाम्रा नेताहरूको अधुरो सपना, शहीदहरूको अधुरो सपनालाई पुरा गर्ने दिशामा अगाडि बढ्नुपर्छ।
यो अहिले तालमेल भयो, सपोज यसको दीर्घकालीनताका विषयमा कुरा गर्दैछु है म। आज यसको विषयमा आज तालमेल भयो, निर्वाचन सकियो, पछि एकताको विषयमा कुरा भइराखेको छ, तर आफैभित्र कुरा नमिलेको अवस्थामा धेरै विषयवस्तुमा है अन्य राजनैतिक दल जोसँग धेरै ठाउँमा एकअर्कासँग विचार र सिद्धान्त पनि मिल्दैन व्यवहारमा आउँदाखेरि, भोलि प्रतिनिधि सभा बस्दै गर्दाखेरि एकअर्कासँग विचार नमिलेर यी पार्टीहरू फेरि अलग हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अब हेर्नुहोस्, नेपालमा कम्युनिस्टहरूको एउटा रोगै भन्नु यसलाई डेमोक्रेटहरूमा पनि थियो, त्यो छ, डेमोक्रेटहरू पनि फुटेका छन्। वास्तवमा कम्युनिस्टहरूले फुट्ने कुरोमा Guinness book of the world रेकर्डमा आफ्नो नाम लेखाउन सक्षम भइसके जस्तो लाग्छ कि वास्तवमा यो लज्जाजनक छ।
सानो कुरा अस्ति मैले कता पढ्दै थिएँ, अब माओ सेतुङले कस्तो कोट लगाउनु पर्छ वा लगाउनु पर्थ्यो, देङ स्याओपिङको टोपी ठिक भयो कि भएन भन्ने विषयमा पनि नेपालका कम्युनिस्टहरू त्यही डिबेट चलाएर अनवर होक्जा र मार्शल ब्रज टिटोको विषयमा अल्बानियाका नेता र तात्कालीन युगोस्लाभियाका नेता को ठिक को बेठिक भन्ने कुरामा पनि नेपालको कम्युनिस्टहरू माथा पच्चिसी गरेर फुट्न सक्छन् भन्ने एउटा खालको वास्तवमा यहाँ र्युमर पनि छ क्या। वास्तवमा यो अलिकति यसलाई एक्जाजरेसन गरेको भए पनि, अतिशयोक्ति गरेको भए पनि यसलाई सम्पूर्ण रूपमा अस्वीकार गर्न सकिँदैन। वास्तवमा वस्तुगत धरातलमा उभिएर हो सिद्धान्त निष्ठ एकताको पक्षमा हामी दह्रो खरो रूपमा उभिनुपर्छ। यसको मतलब यो होइन कि सिद्धान्तमा च्युत भएर न्युरिमिन्टी नगरेर चौरको दुबो दाँतले टिपेर नाक रगडेर सरेन्डर गरेर हामी एकताको नाममा आफूलाई सम्पूर्ण रूपमा विलय गराउने यो कुरा पनि ठिक भएन। सम्मानजनक एकता हुनुपर्छ। एकता आजको आवश्यकता हो, राष्ट्रिय आवश्यकता हो, अन्तर्राष्ट्रिय आवश्यकता हो। हाम्रो जियो पोलिटिक्सले पनि त्यही म्यान्डेट दिन्छ। हाम्रो मित्र राष्ट्रहरूसँग पनिको हाम्रो त्यो शक्ति सन्तुलनलाई पनि हामीले धान्नु छ। त्यस कारणले गर्दाखेरि लेफ्ट युनिटी भनेको आजको आवश्यकता हो। तर तपाईँले भने जस्तो एउटा बेनिफिट अफ डाउट के लिन सकिन्छ, शङ्काको सुविधा के दिन सकिन्छ भने वास्तवमा लेफ्टिस्टहरू आज जुटिरहेका छन्। यसको मतलब कतै उनीहरूले फुटको बिउ त त्यहाँ रोपिरहेका छैनन् भन्ने कुरो चाहिँ गम्भीरतापूर्वक हामीले एनालाइसिस गर्न जरुरी छ।
पुण्यजी, छोटो विश्राम लिन्छौँ, फेरि कुराकानीको क्रमलाई जोड्नेछौँ।
हजुर, हस्,
दर्शकवृन्द, हामीले आजको माउन्टेन फोकसमा विशेष गरी अहिले जुन गठबन्धन बनिराखेको छ, यता वाम एकताका लागि प्रयास भइराखेको छ, यता लोकतान्त्रिक गठबन्धनका लागि जुन प्रयास भइराखेको छ, यो विषयमा विश्लेषण गरिराखेका छौँ। सँगै अन्य वाम शक्तिहरू यसमा जोडिने प्रक्रियामा के गरिराखेका छन् भन्ने विषयमा कुराकानी गरिराखेका छौँ। कुराकानीको क्रमलाई पुनः जोड्नेछौँ छोटो व्यापारिक विश्रामपछि। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ माउन्टेन फोकसमा। आजको माउन्टेन फोकसमा हामी विशेष गरी अहिले भइराखेको वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन, यसमा जोडिन बाँकी वाम शक्तिहरूका विषयमा कुराकानी गरिराखेका छौँ र अब यसले राजनैतिक दिशा कतातिर जान्छ भन्ने विषयमा छलफल गरिराखेका छौँ। हामीसँग हुनुहुन्छ नेकपा मालेका पोलिट ब्युरो सदस्य पुण्य गौतम। तपाईँलाई पुनः स्वागत छ।
धन्यवाद।
होइन, तपाईँले भनेको शब्द सापट्टि लिएर म तपाईँलाई के भन्न चाहेँ, यो वाम शक्तिहरूमा फुट्ने र जुट्ने प्रक्रिया यति छिटो छिटो प्रक्रिया अगाडि बढ्छ कि यो चाहिँ एउटा लज्जाको विषय हो। हेर्दाखेरि चाहिँ वर्ल्ड रेकर्ड बन्ने अवस्था रहिसक्यो। यसको एउटा श्रृङ्खला म पनि हो भनेर मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, अब अहम मम भन्ने विषय हो कि होइन भनेर तपाईँले मलाई जिम्मेवारी दिनुहुन्छ भने वास्तवमा यो कुरामा म के मात्रै भन्न चाहन्छु भने सिद्धान्तनिष्ठ फुटले पनि कहिलेकाहीँ शक्ति दिन्छ भनेर लेनिनले यस्तो इन्टरप्रिटेसन गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अहम मम भनेर आफ्नो आत्मा स्वीकारोक्ति प्रकट गर्नुपर्ने, कन्फेसन्स गर्नुपर्ने, जिन ज्याक रुसोको भाषामा कन्फेसन्स गर्नुपर्ने कुरा पनि यहाँ म देख्दिनँ। किनभने हामीले सिद्धान्तको मामिलालाई अगाडि सारेर वास्तवमा भन्ने हो भने जुट र फुट हुनुपर्छ भन्ने मान्यता अगाडि सारिसकेका छौँ। त्यसकारण तपाईँलाई एउटा कुरा भनौँ, शान्ति स्थिरता र विकासको निम्ति कन्ट्रिब्युसन गर्छु भन्ने छातीमा हात राखेर के कमिटमेन्ट गर्नु पर्यो भने वास्तवमा त्यो शान्ति स्थिरता र विकास आफ्नो कारणले भयो कि अर्को कारणले भयो? अहिले नेपालमा स्थिरता र शान्ति किन भएन भन्दा स्टेबल गभर्मेन्ट भएन। तपाईँलाई एउटा कुरा म निवेदन गर्न चाहन्छु शिवजी, तपाईँले इन्टरनेसनल उदाहरण पनि मेन्सन गर्न सक्नुहुन्छ। जस्तो सेकेन्ड वर्ल्ड वार पछि रुसलाई हेर्नुहोस् त, स्टालिन पछि ख्रुसेभ, ख्रुसेभ पछि ब्रेजनेभ, ब्रेजनेभ पछि भारिसिलोभ, भारिसिलोभ पछि आन्द्रोपोभ, आन्द्रोपोभ पछि मिखाइल गोर्बाचोभ, मिखाइल गोर्बाचोभ पछि बोरिस येल्सिन, बोरिस येल्सिन पछि भ्लादिमिर पुटिन भएर अहिले पुटिन एरा सुरु भएको छ र रुसले पछाडि हेर्नु परेको छैन। यद्यपि सोभियत सङ्घको विघटन इतिहासकै सबभन्दा ठुलो भू राजनीतिक गल्ती हो भनेर पुटिनको स्वीकारोक्ति आएको छ। अमेरिकालाई हेर्नुहोस् त, अमेरिकाले आफूलाई पुँजीवादी कन्ट्री भन्छ। वास्तवमा सेकेन्ड वर्ल्ड वार पछि अमेरिकामा त्यतिखेर अमेरिकाको जुन पोजिसन थियो होइन, अमेरिकामा पनि त कतिवटा राष्ट्रपति भएर हामीले हेरिरहेका छौँ। त्यस कारणले अब रोजवेल्ट पछि ह्यारी ट्रुमेन आए, ह्यारी ट्रुमेन पछि तपाईँको आइजनहावर आए, आइजनहावर आइसकेपछि रिचर्ड निक्सन आए, होइन त्योभन्दा अगाडि जन अफ केनेडी आए, रिचर्ड निक्सन आए, त्यसपछि फोर्ड आए, फोर्ड आइसकेपछि त्यसपछि रोनाल्ड रेगन आए, अनि त्यसपछि तपाईँको senior Bush, junior Bush, Barack Obama, Trump हुँदै अहिले धेरै कतिवटा राष्ट्रपति भएर वास्तवमा बिल क्लिन्टनको नाम छुटाइएछ। वास्तवमा भन्ने हो भने एक दर्जनभन्दा बढी शासक न रुसमा छन् न अमेरिकामा छन्, भारतमा पनि जवाहरलाल नेहरूपछि धेरै प्रधानमन्त्री भएका छन्।
तर हाम्रो देशको मन्त्री र प्रधानमन्त्रीलाई यदि तपाईँले टुडी खेलमा लाइन लगाइदिनु भयो भने एउटा ठुलो झुस बन्छ। त्यसकारणले यति सानो देशमा, यति सानो भूगोलमा अब त हेर्नुहोस् हरेक प्रदेशमा संसद बन्छ, सरकार बन्छ, पार्लियामेन्ट हुन्छ, त्यहाँ ठुलो एउटा जम्बोरी टिम बन्छ। त्यसकारणले गर्दाखेरि म तपाईँलाई एउटा अन्तर्राष्ट्रिय विद्वानको भनाइ कोट गरेर के कुरा निवेदन गर्न चाहन्छु भने Open Veins of the Latin America 5 Century of the Pillage of Continent जस्तो महत्त्वपूर्ण कृतिका लेखक एडुआर्दो गोलानेको के स्वीकारोक्ति छ भने साम्राज्यवाद, इम्पेरियलिस्टहरू, साम्राज्यवादीहरूले त्यहाँ बढी सुँड गाड्छन्, त्यहाँ उनीहरूले बढी शोषण, उत्पीडन र दमन थोपर्छन्, नवौपनिवेश बनाउँछन्, जहाँ शासन सत्ता कमजोर हुन्छ, जहाँ डिभाइड एन्ड रुलको नीति लागू हुन्छ र जहाँ अस्थिर सरकार हुन्छ। वास्तवमा स्टेबल गभर्मेन्ट भएको ठाउँमा उनीहरूले धेरै मेनिपुलेट गर्ने, खेल्ने ठाउँ पाउँदैनन्। त्यसकारण नेपालले पनि अब कोर्स चेन्ज गर्नुपर्छ, प्याराडाइम सिफ्टमा जानुपर्छ र हामीले वास्तवमा आइडियोलोजिकल ढङ्गको ध्रुवीकरणलाई एक्सेप्ट गर्नुपर्छ। यसको मतलब ठुलो माछाले सानो माछा खाने समुद्रमा, राजनीतिक रूपी समुद्रमा अहिले तपाईँको एकता रूपी टाइटेनिक जहाज अगाडि बढिरहेको छ, आइसबर्गहरू छल्दै छल्दै वास्तवमा यसले एउटा सुरक्षित बन्दरगाह चुम्न सक्यो भने यसलाई क्या बात भनौँला, हामी पनि प्रशंसा गरौँला।
यो मैले फेरि तपाईँलाई जुट र फुटमा एकचोटि जोडेँ। यो आफूले गर्दा चाहिँ फुटबाट शक्ति निर्माण हुन्छ, इनर्जी पैदा हुन्छ, विकासका लागि समृद्धिका लागि सहयोग हुन्छ। अरूले गर्दाखेरि चाहिँ यो चाहिँ गलत हुन्छ भन्ने कुरा बुझेँ मैले।
अब यो हेर्नुहोस्, म के पक्षमा पनि नितान्त रूपमा अडिएको छैन भने मेरो गोरुको 12 टक्का भने जस्तो मैले बोलेको सबै ठिक, दुनियाँमा अरू सबै झुटै झुट, अरू सबै बदमास बेइमान, म मात्रै 24 क्यारेटको शुद्ध दुधले नुहाएको जस्तो पवित्र स्वयं पाकी जस्तो मैले आफैले पकाएको खानुपर्छ भनेर सानो कसौडीमा खाने त्यो चिन्तन पनि मैले लिइरहेको छैन र हामीले लिनु पनि हुँदैन। वास्तवमा भन्ने हो भने हामी सबैले कलेक्टिभ लिडरसिपको विषयमा सोच्नुपर्छ। एक्लो वीरले कुनै चुके लाइनले रातारात ओभरनाइट चेन्ज गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि सामाजिक रूपान्तरणको अभिभारा वहन गर्छु भनेर मसक्के आँटेर कन्दनी कसेर मैदानमा ओर्लने हर कसैले के सोच्नुपर्छ भने वास्तवमा नेपालको अहिलेको आवश्यकता सबै खाले लाइक माइन्डेड पोलिटिकल पार्टीहरू एक ठाउँमा आएर युनिफिकेसन भएर अगाडि जानुपर्छ।
विषयवस्तु यो जुट फुटले जसरी समृद्धितिर डोराउनु पर्ने हो वामको टुटफुटले, त्यो अनुसारले भएन भन्ने विषयलाई म एकचोटि जोड्न चाहन्छु। 2017 सालमा फर्क्यौँ। 17 सालमा जसरी एक गुट राजासँग मिल्न गए र अर्को रुट चाहिँ रातो झन्डा बोकेर फेरि मैदानमै बसे, त्योदेखि आजसम्मको अवस्थामा जुट र फुटको श्रृङ्खला हेर्ने हो भने धेरै लामो छ। समृद्धि के दियो त यसले?
अब होइन, तपाईँले बडा मार्मिक प्रसङ्ग उठान गर्नुभयो। वास्तवमा यसलाई मिलियन्स अफ डलर क्वेसन भन्न चाहन्छु म। लाख रुपियाँको प्रश्न गर्नुभयो शिवजी तपाईँले। हो, हामी पनि चाहन्छौँ कि अब हाम्रा पोलिटिकल पार्टीहरूले यो नसोच्छन् कि अब काग कराउँदैछ, पिना सुक्दैछ, हात्ती लम्किँदैछ, कुकुर भुक्दैछ, यस्तो खालको दृष्टिकोण कसैलाई ऐरे गैरे नथु खैरे कुडा कर्कट झार पत्कर जसरी पन्साउने धृष्टता पनि नगरून्। वास्तवमा भन्ने हो भने टुटफुटको निर्मम इतिहासको सिंहावलोकन गरेर फड्के किनाराको साक्षी मात्रै भएर होइन, आफ्नो जिम्मेवारी कति छ, त्यसमा आफूले कति स्टेक होल्डर लिने त्यो विषयमा बडो वस्तुनिष्ठ ढङ्गले, सत्यनिष्ठ ढङ्गले निरूपण गरेर वास्तवमा आफ्नो गुण र दोषलाई पनि केलाएर मेरिटोक्रेसीको आधारमा हामीले अगाडि बढ्नुपर्छ। वास्तवमा तपाईँले भने जस्तो 2017 सालमा जुन पोलिटिकल जङ्चर सुरु भयो, वास्तवमा त्यतिखेर 2/3 मेजोरिटी होल्ड गर्ने बीपी कोइरालाको सरकारलाई दिन दहाडै परास्त गरेर त्यसलाई समाप्त गरेर राजा महेन्द्रले शासन सत्ताको कार्यभार सम्हालिसकेपछि वास्तवमा नेपाल नयाँ चरणमा प्रवेश गरेको थियो। वामपन्थी र अरू प्रजातान्त्रिक शक्तिहरू हिजोसम्म फोक्काफाल खुलेआम राजनीति गरिरहेका थिए, त्यसपछि स्थिति फरक भयो। कोही अन्डरग्राउन्ड गए, कोही अलि सेमी अन्डरग्राउन्ड बसे, अर्धभूमिगत बसे र उनीहरूले आफ्ना गतिविधिहरू अगाडि बढाए। र त्यस बिचमा के देखिन्छ भने 30 वर्षको पञ्चायती कालखण्डपछि वास्तवमा ओभरग्राउन्ड भएका मल्टिपार्टी डेमोक्रेटिक सिस्टमलाई इस्टाब्लिस गर्नेहरूले आखिर देश र जनताको निम्ति कति परिवर्तन गर्न सके। वास्तवमा पञ्चायत काललाई सत्तो सराब गरेर त्यस विरुद्ध झुसिलो डकार डकार र नथाक्ने पञ्चायत काल भनेको नेपाली राजनीतिको सबभन्दा कालो कालखण्ड हो। त्यसले देशको आर्थिक सामाजिक राजनीतिक लाइफलाइन ध्वस्त गर्यो भनेर जसरी त्यो लाइफलाइन ध्वस्त गर्यो भनेर जसरी उहाँहरूले इन्टरप्रिटेसन गरिरहनु भएको छ, त्यसको विकल्पमा के उहाँले नयाँ निर्माण गर्न सक्नुभयो? जनताले त्यो खोजिरहेका छन्। अब बहुदलीय कालखण्ड पनि इतिहासको चिहानमा पुरिसकेको छ र हामी अहिले मल्टिपार्टी डेमोक्रेटिक सिस्टम त सिस्टमै हो, तर यसलाई हामीले लोकतन्त्र भनिरहेका छौँ र माओवादी सहितको एउटा विशद परिवर्तनको मिसनमा हामी जुटेका छौँ भने हामीले छातीमा हात राखेर यो सोच्नु पर्यो कि वास्तवमा जनताको छाना खाना र नानाको घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आवश्यकतालाई पूर्ति गर्न सक्यौँ कि सकेनौँ? जनताको मुहार फेर्न सक्यौँ कि सकेनौँ? नेपाली जनताको उदास मुहारमा हामीले खुसीका सूर्यहरू चम्काउन सक्यौँ कि सकेनौँ? गाठी कुरा यो
अब सक्यौँ कि सकेनौँ भन्ने विषयलाई मैले अलिकति पर छोडिदिएँ, अब सक्छौँ या सक्दैनौँ भन्ने विषयमा कुरा गरौँ।
हो।
अब यो गठबन्धन तयार भयो, भोलिको दिनमा 6 महिना पछाडिको राजनीति कस्तो देख्नुहुन्छ?
हेर्नुहोस्, अब I have a dream भनेर मार्टिन लुथर किङले कुनै समय अमेरिकामा स्वतन्त्रताका एउटा सेनानी भनेर बाघ झैँ अमेरिकामा गर्जिएका थिए। असमयमै उनलाई गोली हानेर समाप्त गरियो। हो, I have a dream, I can do टाइपले सोच्नु पर्यो। अब हामीले अब यसरी सोचेको भए, हिजै त्यसरी नेताहरूले सोचेको भए situation would have been different, फरक हुन सक्थ्यो। तर अहिले पनि म के भन्न चाहन्छु भने यो हुन सक्छ, हुन सक्छ, गर्नुपर्छ, राष्ट्रिय आवश्यकता हो, सङ्गीन आवश्यकता हो। वास्तवमा भन्यो भने जनताको निम्ति राजनीति गर्नुपर्छ, जनताको मुहार फेर्नको निम्ति राजनीतिलाई अगाडि बढाउनुपर्छ भन्ने यो युगीन आवश्यकता हो। त्यो आवश्यकता बोध नगर्ने हर कोही डाइनोसर भएर समाप्त हुन सक्छ। त्यस कारणले गर्दाखेरि अब नेपाली राजनीतिले चोला बदल्दैछ। अब नेपाली राजनीतिमा पुराना पात्रहरू विस्थापित भएर अगाडि बढ्नको निम्ति यदि उनीहरू परिवर्तनलाई आत्मसात गर्दैनन्, समयको पदचापलाई बुझ्दैनन् भने नयाँ पुस्ता आएर, नयाँ पुस्ता पनि जसले देशलाई हृदयभरि सजाएको छ त्यो पुस्ता आएर जननी जन्मभूमि स्वर्गादपि गरिएसीको मान्यता अर्थात् mother land are greater than हेभनको मान्यतालाई आत्मसात गरेर अगाडि बढेर नेपाललाई अझै महान बनाउनेछ र नेपाल महान राष्ट्र हो भन्ने कुरा फेरि एकचोटि प्रमाणित गर्नेछ।
जसरी मैले यो राजनैतिक दलका चरित्रहरूलाई योभन्दा अगाडिको घटनाक्रमलाई जसरी हेरेको छु, म के भन्छु भने योभन्दा अगाडि ती राजनैतिक दलहरूले पोस्ट पोल एलायन्समेन्ट गर्थे, यसपालि प्री पोल एलायन्समेन्ट गरेका हुन्। त्योभन्दा अरू कुनै पनि घटनाक्रम फरक छैन। फेरि अहिले यो जुन सरकार परिवर्तन हुन्छ त्यसको 9 महिना पछाडि हामीले त्यही पुरानै परिणाम भोग्नुपर्छ, देख्नुपर्छ भन्यो भने म सही हुन्छु कि गलत हुन्छु तपाईँको नजरमा?
होइन, तपाईँको कुरामा एक हदसम्म सत्यता छ, किनभने हामीले जहिले पनि नयाँ बोतलमा पुरानै रक्सी बेच्ने काम गऱ्यौँ। हामीले डेन्टिङ पेन्टिङ गरेका छौँ, प्याकेजिङ गरेका छौँ, मार्केटिङ गर्न एक से एक माहिर छौँ। हामीले अरूको पिठो बासमती धानको चामल बिक्दैन, कोही बात छैन, हामीले आफ्नो पिठो पिठो पनि बिकाएका छौँ। त्यस कारणले हामीलाई कसैले पनि भ्याउँदैन, हामी भन्नाले नेपालको पोलिटिकल पार्टीहरू। त्यस कारणले गर्दाखेरि नेपाली जनतालाई जुनतारा झारिदिन्छु टाइपको सपना देखाउने पोलिटिकल पार्टीहरूले के सोच्छुन् भने अब जनतालाई दिमाग रन्काउने र मञ्च थर्काउने नेताको आवश्यकता छैन। वास्तवमा भन्ने हो भने बात बहादुरहरूको अब स्कोप पनि छैन। जनताले आफ्नो आधारभूत आवश्यकता र परिवर्तनको एजेन्डालाई पोलिटिकल पार्टीहरूले कसरी एड्रेस गर्छन् भन्ने कुरा बडो माइक्रो ढङ्गले एनालाइसिस गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि अब जनतालाई झुक्क्यौँला, अब जनतालाई थाङ्नामा सुताउला, अब फेरि पनि हाम्रो सुके धन्दा जारी राखौँला भनेर यदि कसैले सोचेको छ, जनतासँग खडजङ्गी गर्ने कुरा यदि कसैले सोचेको छ भने वास्तवमा ऊ चिर निन्द्रामा छ, ऊ मसाने निन्द्रामा छ र ऊ कुम्भकर्ण निन्द्राबाट बिउजिएर वास्तवमा यथार्थको स्वीकारोक्तिको निम्ति तयार हुनुपर्छ जस्तो मलाई लाग्छ।
यो वाम एकता र लोकतान्त्रिक एकता पनि यही खोटजङ्गीको एउटा श्रृङ्खला मध्येको एउटा घटना हो भन्यो भने म सही हुन्छु कि गलत हुन्छु?
अब हेर्नुहोस्, यो चाहिँ नेपाली काङ्ग्रेस जसको नेतृत्वमा यो डेमोक्रेटिक एलायन्स बन्ने कोसिस भइरहेको छ र बन्ने एउटा झलक पनि देखिएको छ। वास्तवमा नेपाली काङ्ग्रेस हतार हतार जब वामपन्थीहरूले एउटा एलायन्स गर्ने कुरा फैसला गरेर अगाडि बढे, त्यसपछि नेपाली काङ्ग्रेस बडो असुरक्षित भएर उसले रातारात ओभरनाइट यो नेक्सस बनाउने कोसिस गरिरहेको छ। वास्तवमा उसलाई पनि धेरै नभनौँ, यति कुरा भनौँ कि यदि यो एलायन्सले नेपालमा वास्तवमा भन्ने हो भने शान्ति, स्थिरता र विकासको प्रत्याभूति गर्छ, नेपालमा विदेशी हस्तक्षेपलाई कम गर्छ र नेपालमा स्टेबल गभर्मेन्ट दिन्छ भने कोही बात छैन, कुनै हामीले यसमा टाउको दुखाउनु पर्ने पनि छैन कि अब नेपाल वास्तवमा भन्ने हो भने अब यसको वास्तवमा भन्ने हो भने यदि उहाँहरूको सोच टु पार्टी सिन्डिकेटमा कन्ट्रीलाई लाने, त्यो बाहेक अरू पार्टीलाई ढिम्किनै नदिने, तिनीहरूको दाल नगलाउने, तिनीहरूलाई समाप्त पार्ने, तिनीहरूलाई मटियामेट नामेट गर्ने कुरा सोच्नु भएको छ भने वास्तवमा त्यो लोकतन्त्र होइन, डेमोक्रेसी होइन, अटोक्रेसी हो। त्यस्तो अटोक्रेटिक सिस्टममा, अथोरिटेरियन रेजिममा हामी बिलिभ गर्दैनौँ। हामी डेमोक्रेसीमा मल्टिपार्टी डेमोक्रेटिक सिस्टमको नर्म्स एन्ड भ्यालुजलाई फलो गरेर उहाँहरू अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छौँ। सानो पार्टीको पनि अस्तित्व हुनुपर्छ, त्यसलाई सम्बोधन गर्नुपर्छ। सानो भन्नाले सबैलाई कन्डेम गर्नुपर्छ यो जरुरी छैन, सम्मान दिनुपर्छ र सम्मानजनक ढङ्गले लाइक माइन्डेड पार्टीहरूले त्यो एलायन्समा हिस्सा पनि दिनुपर्छ, स्टेक पनि दिनुपर्छ जस्तो मलाई लाग्छ।
ल ठिक छ, साना पार्टीको अस्तित्वको कुरा उठिहाल्यो, मलाई तपाईँलाई यो सोध्न मन लाग्यो, जसरी अहिले यो थ्रेसहोल्डको डिजाइन गरिएको छ त्यसको विषयमा चाहिँ के छ नेकपा मालेको आफ्नो धारणा?
हेर्नुहोस्, यो थ्रेसहोल्ड भनेको बेमौसमी बाजा जस्तो भयो क्या। वास्तवमा थ्रेसहोल्ड जरुरी थिएन यो म भन्दिनँ, तर कति प्रतिशत राख्नु पर्थ्यो भन्ने कुरा चाहिँ थियो। किनभने हाम्रो संविधानले आफै एउटा थ्रेसहोल्डको काम गरिरहेको थियो। तपाईँलाई थाहा छ अहिले इलेक्सन कन्स्टिट्युन्सीहरू खुम्चिएको छ, निर्वाचन क्षेत्रहरू असाध्यै साँगुरा छन्, थोरै छन्। त्यसकारणले गर्दा 1 लाख जति नल्याइकन त एक सिट हासिल गर्न सक्ने पोजिसन कसैको पनि थिएन र छैन। त्यो आफैमा एउटा कन्टेन्टमेन्ट थियो, त्यो थ्रेसहोल्ड थियो। त्यो कुरा भन्दा पनि अहिले भनौँ न चुत्थो पनि 1 करोड 20 लाख मत खस्यो भने तपाईँको 3% ल्याउनको लागि करिब करिब 4 लाख जति मत हामीलाई चाहिन्छ। भनेपछि 3% थ्रेसहोल्ड क्रस गर्नै पर्ने जुन बाध्यकारी प्रावधान राखेको छ, वास्तवमा त्यो नराखेको भए हुन्थ्यो, राख्नु हुँदैन थियो। त्यो राखेर आकाशै खस्यो, धरती नै फाट्यो, यस्तो इन्टरप्रिटेसन गर्नु पनि जरुरी छैन। वास्तवमा थ्रेसहोल्ड अलिकति असान्दर्भिक थियो कि अहिले जति प्रतिशत राखिएको छ 3+1, अझ समानुपातिक तर्फबाट 3% प्लस प्रत्यक्षतर्फ 1% भन्ने यो चाहिँ अलिकति जायज भएन कि जस्तो हामीले व्याख्या गरिरहेका छौँ।
अब म यो फेरि गठबन्धनको बाटोतिर लागेँ। गठबन्धन जसरी भइराखेको छ यसको दीर्घकालीन भएको कन्डिसनमा देशले समृद्धि पाउँछ, देशले सकारात्मक दिशामा अगाडि बढ्छ भनेर हामीले कुरा गरिरहनु एउटा फरक कुरा होला। तर ती राजनैतिक अनुहार जो हिजोसम्म तिनै थिए र भोलि पनि तिनै हुनेछन्, यदि तिनको चरित्रमा सुधार भएन भने यो गठबन्धनले कस्तो प्रभाव पार्छ?
हेर्नुहोस्, कति राम्रो प्रश्न गर्नुभयो तपाईँले। वास्तवमा हाम्रा दलीय संस्कार, हाम्रा दलीय नेताहरूको जुन संस्कार छ त्यसलाई बदल्नु जरुरी छ। किनभने हामी डेमोक्रेसीको नाउँमा अटोक्रेसी लागू गर्ने कोसिस गरिरहेका छौँ जस्तो देखिन्छ। किनभने हाम्रा प्रमुख दलका प्रमुख नेताहरूमा अहिले पनि फ्युडालिस्टिक चेतनाले काम गरिरहेको देखिन्छ। उहाँहरू सानोको अस्तित्व स्वीकार नगर्ने, त्यसपछि आफैलाई ब्रह्मा विष्णु महेश्वर जस्तो देवादिदेव महादेव देख्ने, अनि त्यसपछि कार्यकर्ताहरूलाई अब नन्दी भृङ्गी, सण्ड मुसुण्ड, भूत प्रेत पिशाच, डङ्किनी, अनि त्यसपछि त्यो टाइपको देख्ने, शिवगण जस्तो आफूलाई शिव ठान्ने र अरूलाई गण जस्तो सम्झने, अनि त्यसपछि 64 योगिनी टाइपको भूत प्रेत पिशाच मसान 64 योगिनीलाई अघि पछि लगाएर हिँड्ने, सण्ड मुसुण्डहरू अगाडि पछाडि लगाएर हिँड्ने, यस खालको उहाँहरूको जुन सोख देखिएको छ यसले डेमोक्रेसीलाई वास्तवमा भन्ने हो भने स्ट्रेन्थेन गर्दैन, बलियो बनाउँदैन। उहाँहरूले यो संस्कारलाई करेक्सन गर्नु जरुरी छ, बेलैमा सोच्नु जरुरी छ। र वास्तवमा भन्ने हो भने उहाँहरूलाई यदि यो एउटा क्रोनिक रोगको रूपमा यसले सताएको छ र उहाँहरू यो चिन्तन प्रवृत्तिबाट मुक्त हुनुहुन्न भने निश्चित रूपमा डेफिनेटली युवा पुस्ताले हस्तक्षेप गर्नै पर्छ, इन्टरफियर गर्नुपर्छ। युवा पुस्ता पनि त्यो युवा पुस्ता कन्ज्युमरिजममा लिप्त भएको युवा पुस्ताको कुरा गरिरहेको छैन। देश र जनताको स्वार्थलाई आफ्नो स्वार्थ बनाएर हिँडेको, जननी जन्मभूमि स्वर्गादपि गरिएसीको मान्यतालाई अगाडि सारेको, वास्तवमा भन्ने भने एउटा देशभक्त चिन्तनलाई आत्मसात गरेको युवा समूह जोसँग डेभलपमेन्ट एप्रोच छ, जोसँग भिजन छ, जोसँग फार साइटेडनेस छ, त्यो युवाहरूले अब मसक्कै आँटेर नेतृत्वमा अगाडि जाने कोसिस गर्नु पर्यो। यसको निम्ति अब हामीले कुनै बिना मोलाहिजा नेपालको राज्य शक्तिमाथि सार्थक हस्तक्षेप गर्नु जरुरी छ।
यो विशेष गरी हाम्रोमा संरचना के छ भने आफ्ना नेताले जे भने पनि सही, अर्काको नेताले राम्रै गरे पनि त्यसका लागि धेरै कमेन्टहरू निकाल्न सक्ने कार्यकर्ताहरूमा क्षमता डिजाइन भइसकेको छ। यो अवस्थामा ती कार्यकर्ता बाहेकका जनताको कुरा गर्दैछु है म, ती कार्यकर्तालाई त जे भनिदियो त्यही पत्याइदिने अवस्था छ। त्योभन्दा बाहिर जो भोटर्स छन्, जो जनता छन्, तिनीहरूले चाहिँ अब यो वाम शक्ति लामो समयसम्म टिक्छ, यो लोकतान्त्रिक शक्ति लामो समयसम्म टिक्छ, साँच्चीकै यो एकतामा अगाडि बढ्छ भन्ने आधार बनाउनलाई यी दलहरूले के के गर्नुपर्छ?
पोलिटिकल पार्टी भनेको ठुला पार्टी हुन्, प्रजातन्त्र भनेको नेपाली काङ्ग्रेस हो, अनि त्यसपछि ठुला पार्टी माने प्रजातन्त्र डेमोक्रेसी भन्ने जुन खालको परिभाषा छ, वास्तवमा भन्यो भने कार्यकर्ता माने जनता, जनता भनेकै कार्यकर्ता, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली पञ्च काङ्ग्रेसदेखि नतर्स, काङ्ग्रेस पञ्चदेखि नजस्क भनेर हामीले उहिले पञ्चायतकालमा सुन्थ्यौँ कि। त्यसै गरी अहिले जसरी जनताको परिभाषा विकृत गरिएको छ, सिभिल सोसाइटीलाई करप्ट तुलाइएको छ, सिभिल सोसाइटीलाई झोले बनाइएको छ, पछुवा बनाइएको छ। वास्तवमा भन्यो भने हामीले यो खालको प्रवृत्तिबाट मुक्त हुनुपर्छ। तपाईँले देख्नुभयो जर्नालिस्ट एसोसिएसनमा पनि अहिले दलको कति बढी मेनिपुलेसन छ। ट्रेड युनियनमा त दलले आफ्नो सुँड गाडेर त्यसलाई तपाईँको त्यसको अस्तित्वलाई नै विकृत तुलाइसकेको स्थिति छ। त्यसकारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने वास्तवमा नेपालको राजनीतिक शक्तिभित्र गोलबन्द नभएका हजारौँ लाखौँ जनता, जसको स्वार्थलाई हामीले आधारभूत स्वार्थ बनाएर जसको निम्ति हामीले सेवा गर्नको निम्ति भनेर कमिटमेन्ट गरेका छौँ, तिनीहरूको पक्षमा दरो खरो रूपमा 37 साल जस्तो उभिएर वास्तवमा जनताको सेवा नै राजनीति हो। नीतिहरूको राजनीति, राजनीतिमा जब तपाईँ प्रवेश गर्नुहुन्छ भने जनताको सेवालाई जन्तर बनाएर तपाईँले गाँठी कुरो बनाएर अगाडि बढ्नु पर्यो। यो नै आधारभूत कुरा हो।
भनेको जनताले पत्याउनलाई व्यवहारिक रूपमा यो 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 गर्नु पर्यो भन्ने, राजनीतिक दलले आफूलाई यो यो कुरामा सुधार गरे भने जनताले पत्याउँछन् भन्ने विषय पालै पालो भनिदिनुहोस् न, यो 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 भनेर।
वास्तवमा भन्यो भने जनताको सेवालाई नै प्रधान विषय बनाएर प्रायोरिटी सेटिङमा पहिला तपाईँले देश राख्नुहोस्, जनता राख्नुहोस्, त्यसपछि आफ्नो स्वार्थलाई त कता हो कता 99 100 नम्बरमा राख्नुहोस्, अनि न देश बन्छ। मैले कुनै उठजोगी फड्कार छाला जता जाला उतै खाला टाइपको लकिरको फकिरहरूको उदाहरण दिइरहेको छैन। हो, राजनीतिमा लाग्ने मान्छेहरूको आफ्नो खालको जीवन पद्धति हुन्छ, त्यसलाई पनि एड्रेस गर्नुपर्ने हुन्छ। यति कुरा तपाईँलाई निवेदन गरौँ कि वास्तवमा भन्ने हो भने राजनीति भनेको समाज सेवाको सबैभन्दा उत्कृष्ट माध्यम हो। संसारमा राजनीतिको परिभाषालाई हामीले पछ्याउने हो भने नेपालमा चाहिँ यसको विकृत प्रयोग गरिएको छ। संसारभरि राजनीतिको विशेष अर्थ, शाश्वत अर्थ के हो भने राजनीतिले जहिले पनि आफ्नो देश र जनतालाई फोकस गर्छ। तपाईँको माउन्टेन फोकसको फोकस के हुन्छ त? तपाईँलाई एउटा कुरा भनौँ, जस्तो गीत त सबैले गाउँछन्, तर नारायण गोपालको गीत किन कालजयी हुन्छ? अब हेर्नुहोस्, जेनिफर लोपेजको गीत भाइरल हुन्छ भन्दैमा बब मार्लेको औकात र हैसियत घट्छ र? बब मार्ले भनेको एउटा इतिहासको लेजेन्ड फिगर हो, लेजेन्ड गायक हो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँ पनि एउटा प्रोग्राम चलाउनुहुन्छ, तपाईँले यदि माउन्टेन टिभीमा यो प्रोग्राम चलाइरहँदाखेरि विषयवस्तुमा केन्द्रित हुनु भएन, माउन्टेन फोकस भन्ने कार्यक्रमलाई सार्थक गराउनको निम्ति तपाईँले यो प्रोग्रामलाई अगाडि बढाउनु भएन भने तपाईँलाई ग्लानी बोध हुन्छ नि त। बढाउनु भयो भने क्या बात भन्ने आहा भनेर तपाईँलाई राति पनि मिठो निन्द्रा पर्छ। त्यसै गरी राजनीतिक मिसनमा हिँडेका मान्छेहरूले पनि अहोरात्रमा दिमागमा यो राख्नु पर्यो कि उनीहरूले हर हमेसा 24 आवर्स देश नेपाल चिन्तन गर्नु पर्यो, नेपाल फर्स्ट पोलिसी लिनु पर्यो, नेपाललाई ग्लोरिफाइड गर्नु पर्यो, नेपाललाई गौरवान्वित गर्नु पर्यो, नेपाल र नेपाली जनता नै मेरो देवाधिदेव महादेव हुन् भन्ने भावले हेरिसकेपछि तपाईँ डेफिनेटली यो देशको सेवा गर्न सक्षम हुनुहुन्छ जस्तो।
ठिक छ, अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अन्तिममा तपाईँलाई ठ्याक्कै तपाईँको नजरबाट हेर्दाखेरि साँच्चीकै अब पोलिटिकल स्टेबिलिटी चाहिँ कहिले आउँछ जस्तो देखिन्छ तपाईँको नजरबाट?
मैले परिस्थितिको एनालाइसिस गर्दा के देखिरहेको छु भने तपाईँलाई साँचो साँचो कुरा भन्नुपर्छ, अहिले हामी आशावादी त हुन सक्छौँ, तर ढुक्क हुने स्थिति छैन। किनभने अहिले पनि प्रवृत्ति त्यही हो, अहिले पनि लक्ष्य पोलिटिकल पार्टीका मेन स्ट्रिम पोलिटिकल पार्टीका नेताहरूको उद्देश्य त्यही हो। त्यसकारणले गर्दाखेरि जबसम्म मेन स्ट्रिम पोलिटिकल पार्टीका भेटरान नेताहरूको विचार र प्रवृत्तिमा रेक्टिफिकेसनको गुन्जाइस हुँदैन तबसम्म यी कुराहरू एकदम अब आज भोलि नै साकार हुन्छ भनेर आशावादी हुनुपर्ने ठाउँ त छैन, के अरे एकदम पूर्णत ढुक्क हुनुपर्ने ठाउँ त छैन, तर आशा गर्न सकिन्छ। मलाई लाग्छ अब नेपालले जब शान्ति प्रक्रिया पुरा हुन्छ त्यसपछि कम्युनिस्ट वामपन्थीहरूले आफ्नो एजेन्डा लागू गर्न, सोसियलिस्ट मोड अफ प्रडक्सनलाई इम्प्लिमेन्ट गर्नको निम्ति उनीहरूले तयारी गर्लान्। दक्षिणपन्थी शक्तिहरूले पनि त्यस्तै गरी दक्षिणपन्थी आवरणका नारा र एजेन्डालाई इम्प्लिकेट गर्नको निम्ति अब अगाडि बढ्लान्। त्यति बेला पोलराइजेसन हुन्छ र त्यो निर्णायक जङ्चरमा नेपालले फड्को हान्ने प्रचण्डको भाषा सापटिएर भन्दा छलाङ मार्ने सम्भावना तीव्र हुन्छ, म त्यो देखिरहेको छु। वास्तवमा भन्यो भने यही समय पात्र पल्टाएर पण्डित्याइ गरेर यो आज मिति फलाना फलाना फलानामा यो कुरा मैले भनी भनेर तमसुक गरिदिएर यति सालभित्र नेपाल परिवर्तन भइसक्नेछ, झिङ्गापुर सिङ्गापुर भइसक्नेछ भनेर यसरी इन्टरप्रिटेसन गर्नु भनेको वास्तवमा मूर्खता हुन्छ। यति कुरा तपाईँलाई निवेदन गरौँ कि नेपाल अब शान्ति, स्थिरता र विकासलाई कम्प्लिट गरेर अगाडि बढ्ने पोजिसनमा पुग्यो। मल्टिपार्टी डेमोक्रेटिक सिस्टम यो सदैव घाम जुन रहेसम्म चिरस्थायी छ, अमर छ। यस्तो कुरा पनि मैले गरिरहेको छैन। वास्तवमा सोसियलिजममा हामी अगाडि बढ्नुपर्छ। समाजवाद आजको शाश्वत सत्य हो। नेपालको मुक्ति भनेको समाजवाद र सोसियलिस्ट मोड अफ प्रडक्सनबाटै हुन्छ जस्तो मलाई लाग्छ। वास्तवमा आफ्नो लक्ष्य पक्षाएर अगाडि बढ्ने कुरामा हामी पनि ढुक्क छौँ।
पुण्यजी, जुन समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। माउन्टेन फोकस जस्तो महत्त्वपूर्ण कार्यक्रममा मलाई इन्भाइट गरेर तपाईँले मेरो विचार अभिव्यक्ति सम्प्रेषण गर्ने मौका दिनुभयो, त्यसको निम्ति तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र म तपाईँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। हस्त धन्यवाद। Thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा मालेका पोलिट ब्युरो सदस्य पुण्य गौतम। आज हामीले उहाँसँग विशेष गरी यो अहिले वाम एकता भइराखेको छ, त्यो वाम एकताभन्दा बाहिर रहेका शक्तिहरूले अब के सोचिराखेका छन् वाम एकताका विषयमा र यो देशको राजनीति अब कसरी अगाडि बढ्छ भन्ने विषयमा विशेष छलफल र कुराकानी गऱ्यौँ। आजका लागि माउन्टेन फोकसको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।